यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन। म आदमबाट। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ global Nepali Christian media. Global Nepali Christian मिडियामा हामी तपाईँलाई स्वागत गर्दछौँ।
जय मसीह की। धन्यवाद तपाईँलाई पनि, मलाई यसरी भेट्नको निम्ति मेरो स्थानीय जग्गामा आउनुभयो यसको लागि।
इसाई सङ्गीत क्षेत्रमा तपाईँको ठुलो योगदान छ, विशेष गरी हृदय छुने आराधक गीतहरू हामी इसाई मण्डलीको लागि, विशेष नेपाली इसाई मण्डलीको लागि तपाईँको ठुलो योगदान छ। यसरी गीत गाउने प्रेरणा चाहिँ तपाईँले कसबाट पाउनुभयो?
मैले 7 क्लाससम्म चाहिँ, मैले 7 क्लाससम्म चाहिँ मैले दार्जिलिङमै पढेँ। अनि त्यस पश्चात मलाई एकजना आमाले मलाई एडप्ट गरेर मलाई कालिम्पोङ ल्याउनु भयो। अनि कालिम्पोङ ल्याउनु हुँदाखेरि र पनि मैले बप्तिस्मा चाहिँ लिएको थिइनँ। अनि उहाँहरूसँग चर्च जान्थेँ। मैले गाउने प्रेरणा चाहिँ म त्यति बेलाको टाइममा, भन्नै पर्दाखेरि, नामै लिनु पर्दाखेरि हाम्रो पास्टर मत्तियास सुब्बा अहिले जो हुनुहुन्छ, म दाजु भन्छु उहाँलाई, हाम्रो पास्टर मुन्ना सुन्दास हुनुहुन्छ, जो उहाँलाई म नाम लिन चाहन्छु। अनि तेस्रो नाम लिन चाहँदाखेरि हाम्रो पास्टर दानियल छेत्री, जो अहिले सिक्किममा हुनुहुन्छ। अनि अर्को हाम्रो उत्तम दाजु, उहाँ त अहिले चेन्नईमा हुनुहुन्छ। यी दाजुहरू चाहिँ कलेज पढ्दै गर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट एउटा फेलोसिप उहाँहरूले सुरु गरेका थिए त्यति बेलाको टाइममा, कालिम्पोङको गर्ल्स स्कुलको एउटा हलमा है, त्यति बेलाको टाइममा। अनि मैले त्यति बेलाको टाइममा उहाँहरूले हामीलाई गीत सिकाउनुहुन्थ्यो, कसैले हामीलाई अब वचन सुनाउनुहुन्थ्यो, कोही बेला हामीलाई इन्करेज गर्नुहुन्थ्यो, कसैले प्रार्थना गर्न सिकाउनुहुन्थ्यो। अनि दाजुहरूले गाउँदाखेरि, गीतहरू सिकाउँदाखेरि चाहिँ कास दाजुहरू जस्तो पनि हुन पाएँ नि भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यति बेला धेरै जोस लाग्थ्यो उहाँ त्यति बेलाको टाइममा है। अनि म गाउनु भनेपछि जहाँ पनि म दाजु म गाउँछु नि भनिहाल्थेँ है, अब ग्रुप सङ छ, मलाई पनि हाल्नुहोस् न भनेर मैले भनिहाल्थेँ। त्यसरी उहाँद्वारा नै म प्रेरित भएको गाउने क्षेत्रमा चाहिँ।
अहिलेसम्म इसाई सङ्गीतमा कतिवटा जस्तो गीतहरू चाहिँ तपाईँले स्टुडियोमा रेकर्ड गरिसक्नुभयो?
रेकर्ड गरेको गीतहरू चाहिँ गन्ती चाहिँ गरिएको छैन। 20-25वटा चाहिँ मैले गरिसकेँ होला। र एल्बम चाहिँ मैले धेरैमा गाइसकेँ, तर मैले आफैले बनाएको एल्बम चाहिँ मैले चारवटा एल्बम चाहिँ मैले बनाएँ। पहिलो एल्बम मैले 2006मा सुरु गरेँ। अनि त्यो पहिलो एल्बम थियो मिठो नाम भन्ने एल्बम थियो, जहाँ हामीले प्रशंसा आराधनाका गीतहरू मण्डलीलाई चाहिन्छ भनेर गरेका थियौँ। अनि दोस्रो एल्बम हामीले 2007मा निकाल्यौँ तुरन्तै। त्यो चाहिँ हो कति महान भन्ने, जहाँ चाहिँ हामीले प्रभु भोजको गीतहरू सामेल गरेका थियौँ र त्यसमा पनि मण्डलीलाई चाहिएको एउटा डिभोसनल सङ्ग्सहरू निकालेका थियौँ। अनि तेस्रो एल्बम चाहिँ मैले यो चाहिँ सारा जीवनले भनेर थियो, तर यो चाहिँ एउटा गस्पल गरेको थियौँ, तर गस्पल चाहिँ त्यति प्रचलित भएन त्यति बेलाको टाइममा। अनि यो चौथो एल्बम चाहिँ मैले निकालेको चाहिँ कसैले छुयो भने 2014मा निकालेको थियौँ है। जानेर तपाईँको विरुद्धमा पाप नगरौँ भनेर गीतहरू, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो प्रेम भन्ने गीतहरू धेरै परमेश्वरले योद्वारा छुनुभयो र यो गीतद्वारा मलाई धेरै आशिष पनि पाएको छु मेरो जीवनमा। यो एल्बमहरू चाहिँ बनाउनु केही पनि होइन, तर मेरो जीवनमा चाहिँ मैले एउटै कुरा हेरेको सङ्गीत क्षेत्रमा कि आफ्नो जीवन चाहिँ परिवर्तन हुनुपर्दो रहेछ।
हुन्छ, धन्यवाद छ। तपाईँले 20-25वटा गीतहरू गाइसक्नु भएको छ, तीमध्येमा तपाईँलाई मनपर्ने कुनै एउटा गीत चाहिँ हाम्रो दर्शकहरूको लागि तपाईँले यति बेला गुनगुनाइदिनुहोस् न।
येशू तपाईँको मिठो नाम, येशू सुन्छन् जति पुकार्दछु, ओ येशू उठाउँछन् जति म लड्दछु, तपाईँको नाउँ सबैभन्दा मिठो छ, तपाईँको नाउँ सबैभन्दा मिठो छ। येशू नाउँको प्रशंसा गर्दछु, येशू तपाईँ नै आदि र अन्त, ओ येशू प्रशंसाको योग्य महान प्रभु, तपाईँको नाउँ सबैभन्दा मिठो छ।
तपाईँको नाउँ सबैभन्दा मिठो छ। येशू, तपाईँ शीघ्र आउने राजा येशू, यसको घोषणा हामी गर्दछौँ। ओ येशू, मेरो पापलाई मरी हटाउनुभयो, तपाईँको नाउँ सबैभन्दा मिठो छ। तपाईँको नाउँ सबैभन्दा मिठो छ।
धन्यवाद छ मिठो गीतको लागि। र तपाईँको विशेष गीतहरूमा चाहिँ हामीले प्रायः प्रायः तपाईँको गीतहरू चाहिँ सबै आराधनाको गीतहरू हामीले सुन्ने गरिरहेका छौँ, पाउने गरिरहेका छौँ। किन गीत चाहिँ तपाईँले आराधनाकै गीतहरू मात्रै रेकर्ड गर्नुहुन्छ अथवा गाउनुहुन्छ?
एउटा वचन याद आयो तपाईँले भन्दै गर्दा, प्रस्थान 23को 25। यो कुराले मलाई साह्रो छुन्छ। जहाँनिर यसरी लेखेको छ प्रस्थान 23को 25मा, तैँले परमप्रभुको आराधना गर्नु है, तैँले परमप्रभुको आराधना गर्नु, तब उहाँले तेरो ढिकुटीमा, तेरो कमाइमा परमेश्वरले आशिष गर्नुहुन्छ। अनि अर्को चाहिँ भनेको छ, अनि म तेरो बिचबाट रोगहरू हटाउँछु भनेर भन्नुभएको छ। त्यहाँनिर निको पार्छु भनेको छैन है, तर त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ रोगहरू हटाउँछु भनेर भनेको छ। मलाई यस्तो लाग्छ कि आराधना मात्रै यस्तो कुरो हो जो परमेश्वरलाई छुन्छ मात्र होइन, तर यदि हामी परमेश्वरको निम्ति आराधना गरिरहन्छौँ भने उहाँले हाम्रो हरेक कुरामा हामीलाई कहिले घटी कमीमा राख्नु पनि हुन्न। अनि हामीलाई सायद डाक्टर देखाइरहनु पर्छ जस्तो लाग्दैन। अनि हामीलाई प्रभु तपाईँले चङ्गाइ गर्नुहोस् न, मेरो यो चङ्गाइ गर्नुहोस्, त्यो चङ्गाइ गर्नुहोस् भनिरहनु पर्दैन। अनि मेरो चाहिँ आराधना चाहिँ यस्तो कुरो हो, म बिमारी हुँदाखेरि पनि म परमेश्वरको आराधना गर्छु। कोही बेला मेरो घरमा छोराहरू, कोही बेला श्रीमती बिमारी हुन्छन् है, अनि म दबाई दिनुको साटो पहिला म के गर्छु भन्दाखेरि हामी आराधना गरौँ ल भनेर भन्ने गर्छु। आराधना चाहिँ यस्तो कुरो हो, म आफैले किन आराधक भन्छु भन्दाखेरि, आराधक भन्ने चाहिँ प्रभु येशू स्वयंले बोल्नुभएको कुराहरू हो है। जब तपाईँले यूहन्ना 4को 24मा पढ्नुहुन्छ तपाईँले है, त्यहाँनिर आराधक भन्ने कुराहरू। मैले पुजारी भनिन्छ पुरानो नियममा चाहिँ, पुजारी भनेको चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको नजिक आउनु भनेको रहेछ। तर आराधक भनेको चाहिँ मैले के पाएँ भने मैले त्यसलाई खोज्दै जाँदाखेरि आराधक भनेको चाहिँ परमेश्वरको नजिक भएर हिँड्नु। अनि यसले गर्दाखेरि मलाई यो नजिक हिँड्ने कुरालाई म यो होइन कि म गस्पल गाउँदिनँ, सायद आफ्नो आफ्नो हुन्छ सबैको। कसैलाई गस्पल गीतहरू लेख्ने मात्र यति साह्रो वरदानहरू हुन्छ, अनि उहाँको गस्पल गीतले धेरैजनाले प्रभु येशूलाई ग्रहण गरिरहेको छ। अनि कतिजनाले खालि अब डिभोसनल सिङ्स र भजनहरू मात्रै लेख्छन्, ती भजनहरूले परमेश्वरको महिमा भइरहेको छ, काम भइरहेको छ, आफ्नो आफ्नो हो। अनि मलाई पनि यस्तो लाग्छ कि मलाई पनि परमेश्वरले स्पेसली चाहिँ मलाई यो छोटो छोटो कोरसहरू आराधना मण्डलीमा गाउने गीतहरू नै बनाउनु दिएको होला जस्तो लाग्छ। तर म त्यति साह्रो त बनाउँदिनँ, तर म अरूले बनाएको नि पहिला गाउँछु। तर कसैले गीत दिइहाल्यो भने चाहिँ आराधना गीत छैन भन्ने हुन्छ क्या त कोही बेला चाहिँ।
तपाईँ एक आराधक भएको कारणले गर्दाखेरि अहिले वर्तमान नेपाली इसाई मण्डलीमा धेरै यस्तो जवानहरू हुनुहुन्छ, अथवा तपाईँ वर्तमान इसाई नेपाली मण्डलीमा तपाईँ जवानहरूको बिचमा एक आराधकको रूपमा एउटा परिचित हुनुहुन्छ अथवा धेरै प्रेरणाको स्रोत पनि हुनुहुन्छ भनेदेखि नयाँ आउँदै गएको आराधकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
आराधना भन्दाखेरि चाहिँ म यो भन्न चाहन्छु कि जवानहरूलाई विशेष गरी सन्देश दिन चाहन्छु, संसारमा हेरौँ भने चाहे प्रभु पाएको मान्छेहरू होस्, चाहे प्रभु नपाएको मान्छेहरू होस्, होइन, संसारमा जति नै संसारको सृष्टिमा छ मान्छेहरू छ, मान्छेले भनिन्छ, भनन यस्तो छ कि केही न केही कुरालाई मान्छेले पुजी नै रहेको छ, केही न केही कुरालाई उनीहरूले आराधना गरि नै रहेको छ। कसैले सुन्दरतालाई पुजिरहेको छ, कसैले रुपियाँ पैसालाई पुजिरहेको छ, त कसैले आफ्नो धन सम्पत्तिलाई, होइन, त कसैले आफ्नो मात्नु खानु, केही न केही कुरालाई मान्छेले संसारमा पुजी नै रहेको हुन्छन् भनेर भन्छ। तर परमेश्वरको निम्ति आराधना गर्नु भन्ने बारेमा चाहिँ म जवानहरूलाई र हाम्रो अहिलेको पिँढी मण्डलीलाई चाहिँ म यो सल्लाह दिन चाहन्छु कि पहिलो सुरु तपाईँले यीशुलाई खोज्नु पर्यो। एउटा जवान यीशुसँग हिँडेको हुनपर्छ। धेरैपल्ट आराधना भन्दाखेरि यस्तो हुन्छ कि हामी स्तुति चाहिँ हामीलाई थुप्रै थाहा हुन्छ, कुन चाहिँ कुन गीत कहिले गाउनुपर्ने, आराधना कहिले गर्नुपर्ने, के के गीत गाउनु भन्ने कुरा चाहिँ हुन्छ।
तर कोही बेला हामी के देख्छौँ भन्दाखेरि म आफैलाई मलाई महसुस गर्दा मैले यीशुलाई मैले देखेको छैन मैले धेरैपल्ट मेरो जीवनमा। अनि त्यति बेला म पछाडि फर्केर हेर्दाखेरि प्रभु यीशुले यस्तो कुरा पनि सुन्छु, "राजेश, तैँले मलाई कहाँ छोडेछस्, म कहाँ छु भन् त" भन्ने कुराहरू मलाई लागेको छ है। तर म चाहिँ अहिलेको आराधकहरूलाई चाहिँ भन्न चाहन्छु, आराधना भनेपछि चाहिँ हामीले परमेश्वरलाई के गर्नुपर्छ भन्दाखेरि पवित्रतामा पुज्नु पर्यो एउटा कुरा चाहिँ। दोस्रो कुरो चाहिँ हो, हामीले आराधक भएपछि हामीले यीशुलाई खोजेको हुनुपर्छ, यीशुसँग हिँडेको हुनुपर्छ। रोमी 12 अध्याय याद आयो, त्यहाँनिर भनेको छ, "तिमीले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा परमेश्वरको अगाडि अर्पण गर" भनेर भनेको छ है। अनि त्यसलाई नै तपाईँले प्रस्थान तपाईँले 1को 8-9मा पनि पाउनुहुन्छ, 12-13मा पनि पाउनुहुन्छ। त्यहाँ पनि लेखेको छ कि परमेश्वरको अगाडि बलि ल्याउँदाखेरि, बलिको पाठाहरू ल्याउँदाखेरि उनीहरूले के गर्थ्यो भन्दाखेरि, बलिको पाठालाई अगाडि ल्याउँदाखेरि उनीहरूले टाउकोलाई अनि मासुको भागहरूलाई उनीहरूले के गर्थे भन्दाखेरि प्रभुको अगाडि जलाएको छ। अनि आन्द्राभुँडी र खुट्टालाई धोएर पखालेर उनीहरूले के गरेछ भन्दाखेरि त्यो पनि अलग्गै परमेश्वरको अगाडि मनपर्ने बलिदानको रूपमा ग्रहण योग्य हुने गरी तिमीहरूले बलि गर भनेर भनेको छ है। वास्तविकमा मलाई यस्तो लाग्छ कि आराधना भन्ने कुरामा हामीले जवानहरूले हाम्रो पवित्रतामा परमेश्वरलाई आराधना गर्न सिक्यौँ भने राम्रो हुन्छ। धेरैपल्ट हाम्रो सोच कहाँ हुन्छ भन्दाखेरि त्यो बाइबल भनेको टाउको भाग र भित्र यो मासुको भागहरू चढाउनु भनेको चाहिँ धेरैपल्ट हामीले के गर्छौँ, यो टाउकोले के बुझाउँछ भन्दाखेरि हामीले धेरैपल्ट के सोचिरहेको हुन्छौँ, परमेश्वरको अगाडि हामीले त्यो आराधना गर्दाखेरि परमेश्वरको अगाडि बलिको रूपमा ल्याएकै हुँदैनौँ। कोही बेला अच्छा हुन्छ नि, हामी धेरैपल्ट खेलाइची गरिरहेको हुन्छौँ है। तर परमेश्वरको अगाडि चाहिँ हामीले सोच्ने कुराहरू, हामीले हेर्ने कुराहरू, दिङ्ग हाम्रो मन समेत सबै परमेश्वरमा जब अर्पण गरेर जब आराधना गर्छौँ, यो आराधनाले चाहिँ म यो महसुस गरोस् भनेर भन्छु मेरो जवानहरूले कि यो प्रकार जब आराधना गर्छ भने तपाईँको जीवन मात्रै होइन, तपाईँको मण्डलीले परमेश्वरले परिवर्तन गर्नुहुन्छ।
आराधना भन्नाले चाहिँ के गीतै मात्रै गाउनु आराधना हो?
आराधना भनेको गाउनु मात्रै चाहिँ होइन। वास्तविकमा तपाईँले बाइबलमा जब हेर्नुहुन्छ भने तपाईँले उत्पत्ति 5 अध्यायमा तपाईँले जब हेर्नुहुन्छ होइन, त्यहाँनिर अब्राहमले परमेश्वरलाई आराधना गरेको छ। अनि अब्राहमले परमेश्वरलाई कसरी आराधना गरेको छ भन्दाखेरि छोरालाई बलि मागेको थियो, उसले बलि चढाउने थियो, ऊ मोरिया पर्वतमा गएको छ। सोच्नुहोस् न एकछिन तपाईँले, अब्राहमले के त्यति बेला गीत बनाइरह्यो होला? होइन नि, होइन? वास्तविकमा के हो भन्दाखेरि आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेको एउटा जीवनशैली हो। गाउनु मात्रै आराधना होइन, मान्छेको जीवनशैली। तपाईँ यीशुसँग जोडिनु भएको छ, यीशु पाउनु भएको छ, नो, अब अरू कुरालाई होइन, तपाईँले अभिलाषालाई होइन। अहिले संसारमा धेरै प्रकारको नयाँ कुराहरू छ, हामी आराधना के नै गरेर फोनलाई अहिले स्मार्टफोन भन्यो, के भन्यो, नेट भन्यो है, मान्छेले त्यसमा समय बिताइरहेको छ। तपाईँले कसलाई चाहिँ आराधना गर्दै हुनुहुन्छ, होइन र? तर आराधना चाहिँ यो हो कि हाम्रो गाउनु मात्रै होइन, आराधना भनेको चाहिँ जीवनशैली हो। मलाई चाहिँ यस्तो लाग्छ, म अब्राहमबाट पनि पाउँछु, अब हाम्रो दाउदकोबाट हेऱ्यौँ भने दाउदबाट नि धेरै कुरा, दाउदको कथालाई जब हामी पढ्छौँ, हामी इन्सपायर हुन्छौँ धेरैपल्ट। त्योबाट यति साह्रो म दाउदको कुराबाट यति साह्रो म उत्साहित हुन्छु कि उसबाट सिक्छु परमेश्वरसँग कसरी घनिष्ठतामा रहनु, कसरी परमेश्वरसँग, परमेश्वरलाई रिझाइराख्नु भन्ने कुराहरू सिक्छु क्या। वास्तविकमा चाहिँ आराधना भनेको चाहिँ परमेश्वरलाई रिझाउनु मात्रै होइन, आराधना चाहिँ आराधनाकै गाएर नै आराधना गर्नु भन्ने चाहिँ त्यो चाहिँ एकदमै लम्पसार परेर परमेश्वरलाई के गर्नु हो, उहाँको खुट्टालाई छुनु हो। तर यो चाहिँ हाम्रो एउटा लाइफस्टाइल हुनुपर्छ अनि आराधना चाहिँ एउटा हाम्रो जीवनशैली हो।
धन्यवाद छ। इसाई सङ्गीतकारहरूमा तपाईँलाई मनपर्ने सङ्गीतकार को को हुनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ म नाम लिन चाहन्छु हाम्रो दाजु मत्यास सुब्बा, जसद्वारा म प्रेरित भएँ है, उहाँ हुनुहुन्छ। अनि हाम्रो रोहित थापा दाजु हुनुहुन्छ, उहाँ दादालाई पनि साह्रो मनपर्छ, दादाको उहाँले रुचेको गीतहरू। अनि हाम्रो भाइ एड्रिन देवान पनि हुनुहुन्छ है, अनि उहाँलाई पनि थुप्रै छ यस्तो, अब के भन्नु।
भनेपछि यी सबै सङ्गीतकारहरू तपाईँलाई मनपर्ने सङ्गीतकार, उहाँको गीतहरू तपाईँले सुन्नुहुन्छ, गाउनुहुन्छ। तपाईँ हिन्दी आदिवासी मण्डलीमा पनि तपाईँ सेवकाईमा सक्रिय हुनुहुन्छ है?
हेर्नुहोस्, म दिल्लीमा पनि गएको छु सेवा गर्ने निम्ति, अनि म डुवर्सको कति क्षेत्रमा आएको छु। म एकपल्ट महाराष्ट्र गएँ, मुम्बई गएँ, बिहार गएँ है। तर म नेपालीहरूको बिचमा गएको छुइनँ त्यहाँनिर। उनीहरूले मलाई, म दिल्लीमा हाम्रो युपी बिहारीहरूको बिचमा गएको सेवा गर्नको निम्ति, अनि त्यो आराधनाको गीतद्वारा नै परमेश्वरले धेरै छुटकारा गरेको थियो है। अनि म महाराष्ट्र जब गएँ, मलाई मराठीहरूले नै बोलाएको, अनि बिहार गएँ, बिहारीहरूले नै मलाई बोलाएको है। म आदिवासीको बिचमा पनि गर्छु। अनि सिलगढीमा बसे पश्चात चाहिँ हिन्दीमा, आदि साद्रीमा, अनि बङ्गालीमा, कतिवटा भाषामा गर्नुपर्छ। अनि अहिले चाहिँ हालैमा चाहिँ म बङ्गाली, हिन्दी, नेपाली, प्रायः कसै कोही बेला अब लेप्चा भाषामा पनि, कोही बेला तामाङ भाषामा पनि गर्नुपर्छ है, अनि गरिन्छ कोही बेला।
हुन्छ। अन्तिममा हामी तपाईँलाई के प्रश्न सोध्न चाहन्छौँ भनेदेखि, विशेष तपाईँले गरिरहनु भएको आराधनाको यो सेवकाई अगाडि बढाइरहनु भएको छ, मण्डलीलाई आराधनामा अगुवाई गरिरहनु भएको छ। अन्तिममा चाहिँ नेपाली भाषी मण्डलीलाई के सन्देश दिन चाहनुहुन्छ?
दिल्लीमा म बिहारीको बिचमा जब सेवा गर्दै थिएँ है, बिहारमा बिहारी समुदायको जब सेवा गर्दै थिएँ, महाराष्ट्रमा मराठीहरूको बिचमा जब सेवा गर्दै थिएँ है, अनि म प्राय आफ्नो नेपाली जाति छोडिकन अरू जातिको बिचमा मैले सेवा गर्दाखेरि मलाई यसरी धेरै जग्गा मलाई यसरी भनेका छन्, बिहारमा पनि भनेका छन्, दिल्लीमा पनि भनेका छन्, महाराष्ट्रमा झन् मलाई धेरै मराठी पास्टरहरूले मलाई यसरी भनेका छन् कि तपाईँहरूलाई नेपालीहरूलाई जुन प्रभुले प्रेम गर्दाखेरि हामीलाई चाहिँ आरिस लाग्यो भनेर भनेका छन् है। अनि नेपालीहरूको बिचमा चाहिँ परमेश्वरले भिन्दै अभिषेक दिएको छ तपाईँहरूलाई। धेरैपल्ट म चाहिँ त्यहाँनिर सेवा गर्दा के भएछ भन्दाखेरि हाम्रो नेपाली जातिको रिप्रेजेन्टेटिभमा प्रतिनिधि भएर उभिएछौँ हामी है। अन्त तपाईँहरूबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ भने मैले भने, सिकाउनु त केही पनि सिकाएनौँ त हामीले भन्दाखेरि, होइन, तपाईँको एकदमै बडी मुभिङले चाल पाइहाल्यौँ, तपाईँको चालढालले चाल पाइहाल्यौँ कि नेपालीहरूलाई चाहिँ परमेश्वरले असाध्यै माया गर्नुहुँदो रहेछ भन्ने कुराहरू भनेर उहाँले भन्यो है। अनि म चाहन्छु हाम्रो नेपाली मण्डलीहरूलाई सबै जातिहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर म नेपाली जातिलाई परमेश्वरले स्पेसली प्रेम गर्नुभएको जस्तो लाग्छ। अनि म यही प्रार्थना छ मेरो नेपाली मण्डलीको निम्ति, तपाईँ जुन पहिलो प्रेम प्रभु येशूलाई तपाईँले दिनुभएको थियो, जुन पहिलो प्रेममा प्रभु येशूमा तपाईँ हुनुहुन्थ्यो, हामी जहिले पनि हामी प्रभु येशूको त्यो पहिलो प्रेमलाई नै पछ्याइरहौँ, त्यो पहिलो प्रेममा नै रहिरहौँ। यस्तो नहोस् कि हाम्रो जीवनमा खै हामीले पहिलो प्रेम त हराइसकेको छौँ त भन्ने कुरा चाहिँ नहोस्। मलाई चाहिँ त्यही लाग्छ।
धन्यवाद छ तपाईँले आज हामीलाई दिनुभएको बहुमूल्य समयको लागि, जुन चाहिँ तपाईँले हामीलाई तपाईँको व्यक्तिगत जीवन, सेवकाईको जीवन हाम्रो बिचमा तपाईँले बाँडचुँड गरिदिनु भयो। हामी ग्लोबल नेपाली क्रिस्चियन मिडिया तपाईँप्रति आभारी छौँ। तपाईँको सेवकाई परिवारको लागि हामी प्रार्थनामा सम्झिँदछौँ। अन्तिममा हामी जाँदा जाँदै हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ विभिन्न भाषी, नेपाली भाषी मात्रै होइन, तर अरू जातिहरूको बिचमा पनि सेवकाई गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई अन्तिममा एउटा साद्री अनि एउटा हिन्दी अनि एउटा चाहिँ बङ्गाली हामीलाई गीत गाइदिनुहुन्छ भनी तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद छ।
तोरे सेवा मैं जीवन भर करबो, जब तक जीऊँ जगत में, तोरे महिमा बे मैं करबो, जब तक रखबे जगत में। तोहे मोर सहारा, तोहे हमर सहारा, ओ प्रभु सहारा, बस तोहे केवल सहारा। आए जा नी प्रभु मोर जीवन में, तोके मोर दिल खोजेला। आए जा नी प्रभु मोर जीवन में, तोके मोर दिल खोजेला। तू ज्योति है, तू सच्चा है, तेरे नाम में उद्धार पाते हैं। तू रोटी है, जीवन जल है, तेरे नाम में जीवन पाते हैं। तू मार्ग है, राह दिखाता है, तेरे नाम में खुशियाँ पाते हैं।
तू शक्ति है, तू आत्मा है, तेरे नाम में चंगाई पाते हैं, तेरे नाम में लंगड़े चलते हैं, तेरे नाम में अंधे दिखते हैं, तेरे नाम में बहरे सुनते हैं, तेरे नाम में गूंगे बोलते हैं, तेरे नाम में लंगड़े चलते हैं, तेरे नाम में अंधे दिखते हैं, तेरे नाम में बहरे सुनते हैं, तेरे नाम में गूंगे बोलते हैं। बोलो प्रभु यीशु मसीह की जय। যিশু তুমি আশা, আমায় ভালোবাসা, আমার আত্মা পূর্ণ করো। যিশু তুমি আশা, আমায় ভালোবাসা, আমার আত্মা পূর্ণ করো। যিশু তুমি জীবন, আমায় করো নতুন, আমার জীবন পূর্ণ করো। যিশু তুমি জীবন, আমায় করো নতুন, আমার জীবন পূর্ণ করো। Hallelujah, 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 amen.